आदरणीय मित्र, NRRI display Nepal YouTube च्यानलमा तपाईलाई स्वागत छ। श्रोता, तपाईलाई यस भिडियो मार्फत लोकसेवा आयोगका खरदार, सुब्बा, प्रस, बिनीहरूमा प्राय आइक्यू सोध्ने गरिन्छ। ती आइक्यू सम्बन्धी तपाईका यस्ता चित्रहरू आउने गर्छन् जुन चित्रमा तपाईले वर्गाकार, घनाकार, त्यसपछि चतुर्भुजा अनि त्यस्तै त्रिभुजा सम्बन्धी कतिवटा कोठा होलान् तपाईलाई गन्न चाहिँ रनबल नपर्नुहुन्छ त्यो, किनभने यसको निश्चित नियम हुने गर्छ, तपाईले गर्ने सम्भावना छैन, धेरैवटा कोठा हुन सक्छन्। किन भन्दा तपाईले यसलाई एउटा कोठा भन्नुहुन्छ, यसलाई तपाईले दुई कोठा भन्नुहुन्छ। तपाईले यहाँबाट यसलाई दुई, यसलाई एक, यसलाई एक, यसलाई दुई भनेपछि त यो क्षेत्रबाट यो क्षेत्रसम्म त अर्को कोठा पनि बन्छ, त्यस्तै यहाँबाट यहाँ अर्को बन्छ, यहाँबाट यहाँ अर्को बन्छ, यी चार भइसके पनि यहाँबाट यहाँ अलगै हुन्छ, यहाँबाट यहाँ अलगै हुन्छ, यता अलग हुन्छ, उता अलग हुन्छ, उधो त्यस्तै हुन्छ भने तपाईले वर्गाकार गर्न गाह्रो हुन्छ। त हामी अब यसैको वर्गतिर लाग्नेछौँ। यसको हामी 4 इन्टु 4 स्क्वायर भएको छ, किनभने 4 यता छ, 4 यता पनि गरिएको छ। यसको वर्गाकार बीचमा कोठा कति छन् भनेर गन्नको लागि तपाईले यति संख्या गर्नुपर्छ। तपाईले कतिवटा संख्या छन् भन्नको लागि तपाईले के छ भने यहाँ एकको वर्ग एक आफैमा हुन्छ, यी त्यही देखाएको छ। त्यसपछि दुईको वर्ग यो र यो दुई गरी दुई कोठा यता छ, दुई कोठा दुई दुई वर्ग 4 हुन्छ भनेर देखाएको, खास कोठा दुई नै हो यो। त्यसो 3 छ, 3 भने त यताको 3 र यो यताको 3 को निशानी हुनु, दुईटै 3 को ठ्याक्क मिल्दो हुनुपर्छ, 3 यहाँ छ। त्यसपछि 4 इन्टु 4 यहाँ छ, 4 भयो। यी वर्गको संख्या चाहिँ कति होला भनेर गन्ने हो भने तपाईँले कोठा यो फर्मुला प्रयोग गर्नुपर्छ। 4 को वर्ग, 3 को वर्ग, 2 को वर्ग, 1 को वर्ग, सबैको वर्गलाई जोड्ने हो भने तपाईँको कति आउँछ त भने 30 आउने गर्छ। अब यो त यो खण्डमा भयो वर्ग निकाल्दाखेरि तपाईँले 30 निकाल्न सक्नुहुने भयो। त यहाँ तल अर्कोमा के दिएछ भने यता सी साइड हो, यो कलम र रो भन्छ हैन, त ठाडोलाई रो भन्ने गर्छ, तेर्सोलाई कलम भन्ने गर्छ। तपाईँलाई ठाडो रो तेर्सो कलम भएपछि त काहीँ संख्या तल र माथि परिदिन सक्छन्, संख्या चाहिँ मिल्दैन। यस्तो अवस्थामा गर्ने त के भन्दाखेरि सबभन्दा कमको संख्या चाहिँ वर्ग संख्या कतिबाट सुरु भएको छ त्यो संख्यालाई तपाईँले वर्ग गर्नुपर्छ, बाँकी संख्या सरसर्ती गर्नुपर्ने छ। किनभने यसमा तपाईँ वर्ग कति छ भन्ने भने त अथवा यसमा आयतकार संख्या वर्ग कोठाहरू कति छ भन्ने भने तपाईँले 1 2 3 छ, 1 2 3 लाई तपाईँले क्रमशः जोड्नु भने 6 हुन्छ। त्यो रुल चाहिँ यसमा प्रयोग गरिन्छ तपाईँलाई। र यसमा के भने तपाईँको 3 इन्टु 4 छ, 3 इन्टु 4 के भने 3 तपाईँको कलम छ, रो इन्टु कलम हुन्छ हैन, रो इन्टु कलम गर्ने 3 इन्टु 4 छ। र 3 वर्ग भइसकेपछि 3 सम्म हामीले वर्ग गर्छौँ, 3 को वर्ग, 2 को वर्ग, 1 को वर्ग भयो, यहाँसम्म वर्ग छ, ठिक छ, यो 2 को पनि छ, 3 को पनि छ। अब के भने 4 को निशानी यता चाहिँ 4 छ, यता चाहिँ 4 छैन, 4 को निशानी लगभग यहीँ कतै पर्नुपर्ने हो, त्यो 4 को निशानी छैन भने हामी 3 सम्म वर्ग गर्छौँ। 3 सम्म वर्ग गरिसकेपछि त 1 2 3 छन्, कलम 1 भएपछि 1 2 3 इन्टु 1 हुन्छ। त्यसो भए हामी पछिल्लो संख्यालाई त्यति जोडिदिन्छौँ। 1 2 3 को वर्ग छ, यो 1 2 3 को वर्ग छ, यसको हामी वर्गाकार छ। त्यसपछि हाम्रो यसमा यी के भने वर्गाकार भए तापनि यी सिङ्गल छन्, यसको कुनै अर्को साइड छैन भने लास्ट चाहिँ यिनीहरूलाई यी पनि के गर्छौँ हामी, यिनलाई भने हामीले जोडिदिन्छौँ, पछाडि अङ्कलाई जोड्छौँ हामी लास्ट 1 कोठो, 2 कोठो, 3 कोठो, कलमकै साइडलाई चाहिँ जोडिदिने गर्नुपर्छ हामीले। यो जोड्नु कति भयो, 14 27 16 9 3 3 9 है, 16 होइन यो, 16 9 भएको छ यसमा, 3 3 9, यो चाहिँ 16 होइन, तपाईँलाई एकछिन ब्याक गरेर देखाउन सकिन्छ यसलाई। 16 चाहिँ होइन, तपाईँले यो 16 फाल्नुपर्छ, किनभने 9 मात्र यसमा हल्का झुकिएर यस्तो भएको हो। यो 16 हुन्छ भने चाहिँ त्यस्तै नानी 16 हुन्छ, 14 हुन्छ। यो अगाडिको तपाईँ वर्गभरि जोड्दाखेरि 14 हुन्छ होइन, वर्ग जोड्दा यसरी चाहिँ 14 हुन्छ, वर्ग जोड्दा तपाईँको 14 हुन्छ, यसमा वर्गभरि जोड्दा 14 हुन्छ, यो कति हुन्छ 16 हुन्छ भनेको। जस्तै 3 3 9 अनि 9 अनि 2 2 4, 9 र 4 13 अनि यो गरी यो 14, त्यसपछि तपाईँको पछाडिको यो 3 3 3 9 अनि 9 14, त्यसपछि अर्को पनि समस्या देखिएको रहेछ बिचमा, यो चाहिँ 9 होइन, 3 सबै कति 3 3 6 हो योभन्दा पछाडि। तपाईँले गर्नुपर्ने के थियो भने उत्तर चाहिँ यहीँ टुङ्गिन्छ खासै। 6 यसमा तपाईँले 6 लेख्नु होला, बिचको सङ्ख्यालाई कटाएर कतिखेर कहाँ कपी भएर यस्तो भएर चाहिँ यस्तो गरेर यसरी हुने हो। यसरी नै हो यो हुनुपर्ने। खास त यसो यो भइसकेपछि तपाईँले अब गर्नुपर्छ त के भने यहाँ चाहिँ यो आउँछ। अनि त्यस्तै अन्य सम्भावनामा रहेका छन्। त्यसभन्दा पछाडि तपाईँको यो 14 भयो, यतापट्टि हामीले अलग जोडेको छौँ। यो 3, यो 2 र 1 जोड्दा 3, 3 3 6 भयो, यो वर्ग भयो। यो सङ्ख्यालाई यसरी जोडिन्छ। एक सङ्ख्या बिजोडलाई सरस्वती कोठा गर्नुपर्छ तपाईँले। यो आयतकार जस्ता कोठाहरू गनिन्छ, 1 2 3 जोडेर हुने हो। यो के भन्छ वर्ग छ, 1 वर्ग 2 वर्ग 3 वर्ग छ। यसलाई पनि आधा आधा टुक्राउँदाखेरि यो आधा रहेको चिज पनि त वर्ग खप्ट्याउँदाखेरि कुनै एउटा ठुलो वर्ग पनि त बन्छ, खम्च्याएर चौडाइ गरेर यो लम्बाइ छ, लम्बाइलाई अलिकति तन्काएर यो पनि भित्र गएर त केही बन्छ भन्ने आधारले चाहिँ यो 6 सङ्ख्या हुन्छ भनिएको हो। र त्यस्तै हामी अर्कोतिर लाग्छौँ। यो छ। अब तपाईँले यसबाट हामीले के थाहा पाउनुहुन्छ भने यसमा चतुर्भुज कति होलान् भन्ने सोधिन्छ त त्यो अगाडिको वर्गको कुरा भयो। तपाईँले अब पत्ता लगाउनु पर्ने चतुर्भुज वर्गको सङ्ख्यामा तपाईँले वर्ग वर्ग मिलाएर पछाडि उब्रिएका लगातार कोठाको अङ्क जोडिदिएपछि भइहाल्छ। 1 2 3 नम्बर दिने, 3 नम्बरमा जोडे पुगिहाल्छ। र सरस्वती मात्र दिएको छ, यो वर्ग निकाल्ने होइन। वर्ग निकाले त 1 2 3 4 5वटासम्म वर्ग हुन सक्छ नि, कति हो लम्बाइ चौडाइ थाहै छैन, कोठा कोठा परेर वर्ग हुने हो। त भनेपछि तपाईँले यसमा यसलाई कसरी गर्ने त भन्ने हामीले चतुर्भुजहरू निकाल भनेको छ। यसबाट रेक्टाङ्गल्स हुन्छ चतुर्भुजहरू। 1 × 5 छ, 1 × 5 कसरी बराबर वाट छ, एउटा रो छ, के अरे एउटा रो छ 5वटा कलम, 1 × 5 त होइन, 5 × 1 हो खास यसमा, किनभने कलम इन्टु रो हुन्छ होइन, कलम तेर्सोलाई कलम हुन्छ, साइड चाहिँ कलम मात्रै छ पुरै, रो चाहिँ ठाडो हुन्छ। 5 × 1 गरेर बुझ्नु होला तपाईँले। त कति छ भन्छ भनेपछि तपाईँको चतुर्भुज कति छ, नम्बर यसमा चाहिँ सिधै नम्बर जोड्ने गरिन्छ, 1 देखि 5 अङ्क जोड्ने, 15वटा चतुर्भुज छन् भन्ने हुन्छ। चतुर्भुज भने 4 कुना हुँदा बित्तिकै चतुर्भुज भइहाल्छ। तर वर्गमा यहाँदेखि यहाँसम्म एक कोठो वर्ग छ भने यहाँदेखि यी दुई कोठा लिएर वर्ग भन्न सक्दैन, किनभने 2 मिटर लम्बाइ 2 मिटर चौडाइ बराबर चौडाइ र लम्बाइ भएको हुनुपर्छ त्यसको लागि, त्यो भए वर्ग हुन्छ। यति कारण चतुर्भुज भने 4 कुना भए पुगिहाल्छ। त्यसो भएर यो के भयो त भन्दाखेरि यहाँबाट यहाँसम्म, यहाँबाट एउटा चतुर्भुज यो भयो, यहाँबाट यो चतुर्भुज 2, यहाँमा 5वटा चतुर्भुज हामी देख्छौँ दनादन। यसो त लुकेको रहस्य के छ भने तपाईँले म्यान कुरा जोड दिनुपर्ने, 1 देखि 2 छ भने 1 र 2 कोठा जोड अर्को चतुर्भुज बन्छ, 1 देखि 3 सम्म एउटा चतुर्भुज छुट्टै बन्छ, 1 2 3 वटा अलग देखिने चतुर्भुज भए। यहाँभित्र लुकेका चतुर्भुज पनि त छन्। 1 देखि 2 सम्म एक चतुर्भुज, 1 देखि 3 सम्म अर्को चतुर्भुज, त्यहाँदेखि अर्को चतुर्भुज, 1 देखि 5 सम्म एउटा चतुर्भुज, त्यति चतुर्भुज गर्दाखेरि बल्ल यी कतिवटा 15वटा हुन्छन् भनियो। अब त्यस्तै दोस्रो आयो, यसमा यो सिङ्गल रो भएको भयो। यसमा अर्कोमा तपाईँले के गर्ने भने 3 × 2 छ, कलम इन्टु रो भन्ने गर्छ, कलम चाहिँ 3वटा छन्, रो चाहिँ ठाडो भनेर चाहिँ दुईवटा राखेको छ। अथवा पहिला चाहिँ जोड्नुहुन्छ तपाईँले, पहिला चाहिँ तपाईँले जोड्नुहुन्छ, 1 2 3 भएको छ, 1 2 3 भनेपछि तपाईँको 2 3 5 फेरि अन्त कवि भएर छ यसमा, यो चाहिँ यस्तो होइन, यो 1 2 3 छ, 3 3 तपाईँले जोडेर कति आउँछ, 3 3 2 6 3 आउँछ होइन, 3 आउँछ यसमा तपाईँको। यसमा तपाईँले खास गर्ने के भने तपाईँ प्रष्ट रूपले देख्दाखेरि यो चाहिँ सी पक्ष हो तपाईँको, यो सी पक्ष हो, यसरी जोड्नु होला तपाईँले। गुणन गरिसकेपछि तपाईँले अर्को के पक्ष भने आर पक्षलाई तपाईँले यता ब्राकेट लगाएर दुईटा छ, आर पक्ष भने ठाडो पक्ष जुन प्लस 1 अनि त्यसपछि तपाईँले ब्राकेट बन्द गर्नु होला। अनि यो तपाईँले जोडिदिनु पर्ने हुन्छ यसलाई। यसरी हामी स्लाइडमै ल्याउने गरेर एकताल हामी स्लाइडमै ल्याउने गर्छौँ। के भयो त भन्दाखेरि तपाईँले सबभन्दा जोड्न चाहिँ सजिलो यसरी हुन्छ, सी पक्ष कति छ र आर पक्ष कति छ भनेर जोड्नुपर्छ। सी पक्ष भने अङ्क जोड्ने र आर पक्ष अङ्क जोडेर गुणन गरिदिनुपर्छ। 3 3 3 6 अनि 3 गरी 6 त्यहाँ 18वटै के भन्ने भयो चतुर्भुजहरू यसमा छन् भन्ने प्रमाण चाहिँ यसरी गराइन्छ। चतुर्भुजहरू छन् भन्ने प्रमाण चाहिँ यसरी गराइन्छ। आर पक्ष यति छ, टु पक्ष यति छ भनेर त्यो पनि सहज गणन पनि गरिन्छ। र यसको लागि एउटा छुट्टै अर्को फर्मुला पनि तयार गरिएको छ जुन हामी दोस्रो पटक देख्नेछौँ। र यसमा तपाईँले के भने यो एउटा अर्को पक्ष हुन्छ, यो एउटा अर्को तरिका हुन्छ, तपाईँलाई त्यही तरिकाबाट मात्र नगरेर। अघिल्लो तरिका के थियो हाम्रो, यो प्लस जोडेर चाहिँ यता जोड्ने, यता यता ओल्लो पल्लो रोड कलम जोडेर गणना गर्दा यो अङ्क निकालिन्छ भन्ने थियो।
दोस्रो पक्ष हामीले यसलाई कसरी गर्ने, एउटा अर्को फर्मुला निर्माण गरिएको छ। यता किनभने कलम पक्ष चाहिँ बढी छ, रो पक्ष कम छ हैन। तपाईले देख्नुभएको छ रो पक्ष कम भए तापनि यो 3 3 6 यता भइहाल्छ, अनि 3 3 6 6 4 10 हुन्छ। 10 र 6 गुणा गर्दा चाहिँ 60 सोझा भइहाल्छ तपाईँ हुन त यो पनि। तर यसको फर्मुला पनि छुट्टै किसिमको फर्मुला लगाइएको छ। यसलाई हामीले फर्मुलाबाट जाने गर्छौँ, किन फाइल चाहिँ देखाएन यसले। यसरी जाँदा पनि तपाईँलाई हुन्छ, यो पनि यसरी आउने गर्छ यो। त के छ भन्दा यसमा यो फर्मुलाबाट हामी सिधै जान्छौँ। यसमा पनि यो जोड्दा पनि तपाईँलाई हुन्छ, कहीँ अप्ठ्यारो पर्छ, यदि अप्ठ्यारो नपरोस् भन्नको लागि तपाईँलाई यो फर्मुला तयार गरिएको छ, जुन सी पक्षको नम्बर अफ सी भन्छ यसलाई हैन, टोटल नम्बर सी ले सीलाई गुणा गरेर 1 जोडेर 2 ले भाग गर्दा ठ्याक्कै त्यो कोठा मिल्छ भन्छ हैन। त कति भएको छ भने 20 का पनि 2 भने 10 भएको छ। हामीले कति भनेको थियौँ, 10 त भनेको थियौँ, 4 को कलममा 10 भनेको थियौँ, 3 3 यो 6 6 4 10 हुन्छ यहाँ जोड्दाखेरि पनि। यो सूत्र पनि 10 ल्याउँछ। यता 3 3 6 भनेको थियौँ, यो सूत्र जोड्दा कति ल्याउँछ, 3 3 9 9 1 गरी 3 3 9 अनि 3 1 3 9 र 3 12 अनि 12 को 2 भने 6 हुन्थ्यो, अनि 6 इन्टु 10 उयो हुन्छ। यो पनि यो सूत्रमा यत्रो झन्झट गर्नु तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। यो चतुर्भुजाको हकमा मात्रै, फेरि वर्गको हकमा चाहिँ फरक हुन्छ, किन चतुर्भुजा 4 कुने हुँदा चतुर्भुज हुन्छ, वर्ग चाहिँ 4 कुने हुँदा बित्तिकै हुँदैन। 2 मिटर चौडाइ 2 मिटर लम्बाइ हुनुपर्छ, कि त 3 मिटर चौडाइ 3 मिटर लम्बाइ हुनुपर्छ। मानौ यहाँबाट यहाँसम्म त 2 भयो, यहाँबाट यहाँसम्म 3 होला, 3 3 को 3 3 कोठा मिलाएर वर्ग, 3 कोठा यता 3 कोठा उता, त्यो पनि वर्ग होला, तर 4 को छैन। यो अवस्थामा चाहिँ यसरी पनि गर्न सक्नुहुन्छ तपाईँले। यसमा के देखाएन भने कलम पक्षमा तेर्सो भन्नु होला, रो पक्ष ठाडो, अनि ठाडो गर्न 60 हुन्छ। यसको एन्सर चाहिँ कति हो, 60 चाहिँ एन्सर यसरी भएको हो। श्रोता तपाईँले अहिलेसम्म कमेन्ट गर्नु। अब त्रिभुजहरूका तपाईँका अन्य विभिन्न कोठा सम्बन्धीका त्यसरी कसरी गर्ने, कसरी पत्ता लगाउने, कुन कुन रुलमा चाहिँ बनाएको हुन्छ भनेर अन्य भिडियो पनि ल्याएर आउनेछु। त्यसको लागि तपाईँले कुन कुन भिडियो ल्याउनुपर्छ त्यसको लागि कमेन्ट गर्न नभुल्नुहोला। तपाईँले अहिलेसम्म डिस्प्ले नेपाल चाहिँ सुनिदिनु भयो, thank you सुनिदिएकोमा। र तपाईँले यो भिडियो यस च्यानल मार्फत यो च्यानल सुन्ने पहिलो श्रोता हुन्छ भने सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला र सब्सक्राइब गरेको साथीले सब्सक्राइब नगर्नुहोला, नयाँ हेऱ्यो भन्दैमा चाहिँ नगर्नुहोला, बारम्बार गर्नु पाउँदैन, तपाईँले एकपटक मात्रै सब्सक्राइब गरिदिनु होला। धन्यवाद।